नयाँ नयाँ भिडियोको लागि रातो बटनमा थिची सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकन थिची नयाँ भिडियोको सुरुमै जानकारी पाउनुहोला। धन्यवाद।
दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँलाई आजको यस नयाँ श्रृङ्खलामा। हामीले विगत केही समयदेखि यहाँहरूको जन्मकुण्डली अध्ययन गर्ने हेतुले फ्री जन्मकुण्डली अध्ययन भनेर सुरुवात गरेका थियौँ। सोही अन्तर्गत पहिलो र दोस्रो श्रृङ्खला यहाँहरूले अत्यधिक रुचाइदिनु भयो, त्यसको लागि यहाँहरूलाई मुरीमुरी धन्यवाद। जुन रूपमा यहाँहरूले यो जन्मकुण्डली अध्ययनको श्रृङ्खलालाई सराहना गर्नुभएको छ, मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ, आशा गर्दछु आगामी दिनहरूमा अझ बढी माया प्रेम दिनुहुनेछ र केही सल्लाह सुझाव भए अवश्य पनि राख्नुहुनेछ। यही इच्छा र कामनाका साथ आउनुहोस् आजको यस नयाँ श्रृङ्खला नयाँ जन्मकुण्डली अध्ययनबाट सुरु गरौँ। दर्शकवृन्द, मैले आज पनि सदाझैँ तीनवटा जन्मकुण्डली छानेको छु, जुन यहाँहरूले नै युट्युब भिडियोमा गर्नुभएको कमेन्ट मार्फत हुनेछ। एउटा कुरा सुरुमै यहाँलाई भनिदिइहालौँ, यदि यहाँहरू पनि आफ्नो जन्मकुण्डली अध्ययन गर्न चाहनुहुन्छ वा भनौँ आफ्ना कोही शुभेच्छुकको आफन्तको जन्मकुण्डली अध्ययन गराउन चाहनुहुन्छ भने आजै यस भिडियोको तल कमेन्टमा गएर जन्ममिति, जन्म समय र जन्मस्थान साथै आफ्ना बढीमा 3 प्रश्न राखेर पठाउनुहोला र आफ्नो नाम राख्न नबिर्सनुहोला, ताकि मलाई पनि कसले कहाँबाट प्रश्न गर्नुभएछ, जिज्ञासा राख्नुभएछ भन्ने कुरा थाहा होस्। त्यसकारण आगामी दिनहरूमा पनि यहाँहरूको जन्मकुण्डली यथाशक्य म अध्ययन गर्दै जानेछु। त्यसको लागि यहाँले आफ्नो सबै जन्म विवरण पेश गर्नुपर्ने हुनेछ। आउनुहोस्, आज ककसको जन्मकुण्डली पर्यो त फ्री जन्मकुण्डली अध्ययन गर्ने क्रममा पहिलो जन्मकुण्डली आज रहेको छ निश्चल पौडेलको। दर्शकवृन्द, निश्चल पौडेलको जन्ममिति रहेको छ 2052 साल 12 महिना 23 गते भन्नुभएको छ र उहाँको जन्म समय रहेको छ बिहान 11 बजेर 11 मिनट र जन्मस्थान रहेको छ ललितपुर भन्नुभएको छ। अब उहाँको जन्मकुण्डली तयार भएर आउँदा वैशाख कृष्ण द्वितीया तिथिको उहाँको जन्ममिति, जन्म समय पर्दछ र जन्मतिथि पर्दछ र उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको स्वाति नक्षत्रको प्रथम चरण रुबाट नाम आउँछ। उहाँको लागि बिहिबार र धनु राशि, बारमा बिहिबार र राशिमा धनु राशि अलि अशुभ हुन्छ। आगामी दिनहरूमा कुनै पनि व्यापार व्यवसायको साझेदारी गर्दा वा विवाह गर्दा, महत्त्वपूर्ण साझेदारीका कामहरू गर्दा यो कुरालाई विचार गर्नुहोला निश्चलजी। उहाँको जन्मकुण्डली तयार भएर आइसक्यो। के छ त उहाँको जन्मकुण्डलीमा भन्दा उहाँ मिथुन लग्नको हुनुहुन्छ। लग्नपति गएर एकादश भावमा आय भावमा बसेको छ, अत्यन्तै शुभ छ। उहाँलाई आय आम्दानीका स्रोतहरू जीवनभर नटुटिकन आइरहनेछ। त्यसकारण उहाँले आय आम्दानीको हिसाबले यो कुण्डलीलाई असाध्यै राम्रो मान्नुपर्छ। द्वादश भावमा गएर शुक्र बसेको छ। शुक्र द्वादश भावमा सर्वथा राम्रो नै मानिन्छ। एउटा चारित्रिक रूपमा यहाँलाई केही लान्छना लाग्न सक्ने सम्भावना आगामी दिनहरूमा रहनेछ भने त्योदेखि बाहेकको द्वादश भावको शुक्रले यहाँलाई सुख, शैल, भोग, ऐश्वर्य, आराम यी सबै कुरामा अब्बल गराउँछ। यी सबै कुराको भोग जीवन पर्यन्त गराइरहनेछ। र यहाँको चन्द्रमा, अब राशिको कुरा गरौँ, यहाँको तुला राशि हुन्छ। चन्द्रमा पञ्चम भावमा गएर बसेको छ र सूर्य, शनि, मङ्गल, केतु दशम भावमा बसेको छ। आउनुहोस् अब यहाँको प्रश्नतिर लागौँ निश्चलजी। यहाँको प्रश्न, पहिलो प्रश्न रहेको छ, मेरो विवाह कहिले हुन्छ भन्नुभएको छ। उहाँको विवाह हेर्दा अहिले उहाँलाई चलिरहेको दशा भनेको बृहस्पतिकै दशा चलिरहेको छ। अब बृहस्पतिको दशामा उहाँको विवाह हुने योग कहिले छ त भन्दा 2078 सालको भन्नाले आगामी सालको मङ्सिरदेखि 81 सालको असारसम्म, आगामी सालको मङ्सिरदेखि 81 सालको असारसम्म झन्डै 3 वर्षको समय भनेको यहाँको विवाहको लागि अत्यन्तै शुभ समय, अत्यन्तै उत्तम समय रहनेछ। यहाँको त्यो समयमा विवाह गर्दा असाध्यै राम्रो हुने देखिन्छ। यहाँको श्रीमती भाव वा भनौँ सप्तम भावमा बृहस्पति बसेको छ। एकदम शील स्वभावको र पढे लेखेको, एकदम श्रीमानको कुरा बुझ्ने, घर परिवारको कुरा बुझ्ने त्यस्तो श्रीमती यहाँले प्राप्त गर्नुहुनेछ निश्चलजी। अब उहाँले भन्नुभएको छ अर्को प्रश्नमा, जब गर्दा राम्रो हुन्छ कि व्यापार गर्दा भन्नुभएको छ। यहाँको के छ त भन्दाखेरि बुध गएर आय भावमा बसेको छ, लग्न जुन लग्नपति पनि हो। र अब बुधको अंशवाइज हेर्दा बुध अलिकति कमजोर छ निश्चलजी। यहाँको बुध जम्मा 2 डिग्रीको रहेको छ। 2 डिग्रीको रहेको हुनाले यो बुध मृत समान छ। यहाँले बुधलाई अलिकति पावर दिनुभयो, बुधलाई अलिकति सक्रिय गराउनु भयो, यसलाई बुधलाई अलिकति जागृत गराउनु भयो भने यहाँको लागि के छ त भन्दाखेरि जागिरभन्दा यहाँलाई चाहिँ बोलेर काम गर्ने है, बिजनेस व्यापार पनि यहाँलाई राम्रो छ, किनकि बुधलाई अलिकति सक्रिय गराउने बित्तिकै यहाँको व्यापारमा राम्रो हुनेछ, बाणी राम्रो हुनेछ। बुध बाणीको कारक पनि हो, व्यापारको कारक पनि हो। र के छ त भन्दाखेरि यहाँले आफ्नो कुण्डली, यहाँको कुण्डली हेर्दाखेरि यहाँको विवाह पश्चातको चाहिँ यहाँको कमाइ अझ राम्रो देखिन्छ निश्चलजी। त्यसकारण आगामी दिनहरूमा यहाँको अब 1 वर्ष पश्चात विवाहको योग पनि आउँदैछ र यहाँले जन्मकुण्डली देखाएर, कन्याको पनि लग्न कुण्डली देखाएर आफ्नो वरवधुको लग्न कुण्डली मिलान गरेर विवाह गर्नुभयो र त्यसरी विवाह गर्नुभयो भने विवाह पश्चात यहाँको आम्दानीका आय स्रोतका बाटोहरू झन् अहिलेभन्दा बृहत रूपमा बढ्दै जाने देखिन्छ। भने यहाँलाई नोकरीमा त्यति राम्रो देखिँदैन निश्चलजी। यहाँको अब यहाँ हेर्दाखेरि यहाँको कर्म भावको स्वामी र सप्तम भावको स्वामी बृहस्पति छ। बृहस्पति सप्तम भावमै बसेको छ भन्दाखेरि यहाँको विवाह पश्चातको चाहिँ यहाँको कर्म बढ्ने देखिन्छ भने यहाँको बृहस्पतिले बुधलाई दृष्टि गरेको छ। बृहस्पतिको पञ्चम दृष्टि बुधमा परेको हुनाले जहाँ बृहस्पतिको दृष्टि बुधलाई पर्छ, बृहस्पति भनेको ज्ञान हो, बुध भनेको बुद्धि हो। यहाँले आफ्नो ज्ञान र बुद्धिले वा भनौँ आफ्नो बाणीले वा भनौँ आफ्नो ज्ञान बाँडेर, ज्ञान प्रयोग गरेर र बोलीको सदुपयोग गरेर, आफ्नो बाणीको सदुपयोग गरेर आय आम्दानी गर्ने राम्रो स्रोत यहाँको चाहिँ कुण्डलीमा रहेको छ। त्यसकारण यहाँले यहाँ के हुनुहुन्छ, पौडेल भनेपछि यहाँ ब्राह्मण वर्गको हुनुहुन्छ। यदि यहाँ चाहनुभयो भने कर्मकाण्डतिर, वेदपाठतिर, भागवत पुराण वाचनतिर यस्तोतिर पनि लाग्न सक्नुहुनेछ। अन्यथा यहाँले यहाँको ज्ञान अनुसार यहाँको विद्या शिक्षा राम्रै हुने देखिन्छ। त्यसकारण यहाँले कुनै कन्सल्टेन्सी, कुनै परामर्श केन्द्र यस्तो खोलेर त्यो सम्बन्धी काम गर्नुभयो र परामर्श दिने, ज्ञान बाँड्ने, अरूलाई शिक्षा बाँड्ने र त्यो कामबाट चाहिँ आय आम्दानी गर्ने त्यस्तो व्यापार व्यवसाय रोज्नुभयो भने त्यो यहाँको लागि अत्यन्तै राम्रो हुनेछ। निश्चलजी, विदेश जाने योग के छ भनेर सोध्नु भएको छ। यहाँको विदेश योगको अहिले खासै सम्भावना देखिँदैन निश्चलजी। यहाँले यहाँको जीवनको उत्तरार्धमा आएर विदेश भ्रमण गर्नुहुनेछ। त्यो बेलामा भ्रमणको हिसाबले मात्रै है। अब अहिले यहाँको पढाइको लागि जान सक्ने सम्भावना एकदम कम देखेको छु मैले। त्यसकारण आगामी दिनहरूमा उत्तरार्धमा यहाँहरू दम्पति नै विदेश भ्रमणको लागि, विदेश सैरको लागि जान सक्ने सम्भावना उच्च रहेको छ। त्यसकारण अहिलेलाई विदेश सम्बन्धी कुनै प्रयास नगर्नुहोला, यहाँको पैसा फस्ने सम्भावना छ र मेहनत सबै खेर जाने सम्भावना छ। निश्चलजीको सरस्वती जन्मकुण्डली हेर्दा अत्यन्तै राम्रो रहेको छ। आगामी दिनहरूमा यहाँको अझै उन्नति प्रगति हुँदै जाओस्, मेरो तर्फबाट शुभकामना शुभेच्छा छ निश्चलजी। आउनुहोस् दर्शकवृन्द, अब जन्मकुण्डली अध्ययन गर्ने क्रममा कुनै पनि समय विलम्ब नगरिकन दोस्रो कुण्डली लिउँ। दोस्रो कुण्डली रहेको छ गार्गी श्री शर्मा भन्नुभएको छ। उहाँको जन्ममिति रहेको छ 2072 साल 7 महिनाको 10 गते भन्नुभएको छ र जन्म समय राख्नुभएको छ बिहान 8:55। बिहान 8:55 उहाँको जन्म रहेको छ। अब उहाँको जन्मस्थान रहेको छ क्रिस्ट हस्पिटल पाटन भन्नुभएको छ। पाटनको क्रिस्ट हस्पिटलमा उहाँको जन्म भएको छ। उहाँको सरस्वती कुण्डली हेरौँ के तयार भएर आउँछ त भन्दाखेरि उहाँको कुण्डली हुन आउँछ वृश्चिक लग्नको, लग्नपति मङ्गल गएर कर्म भावमा बसेको छ, दशम भावमा। लग्नपतिको केन्द्रमा बस्नु र दशम भावमा बस्नु असाध्यै राम्रो हो। उहाँको के हुन्छ त भन्दाखेरि आफ्नै मेहनत परिश्रमले उहाँले उन्नति प्रगति गर्ने देखिन्छ। उहाँको जन्म मिति 72 भनेपछि त अहिले उहाँ बालिका नै हुनुहुन्छ, गार्गी भनेपछि बालिका हुनुहुन्छ। उहाँको पक्कै पनि मातापिताले यो कुण्डली पठाउनु भएको होला। आफ्नो बालिकाको जन्मकुण्डली हेराउन खोज्दै हुनुहुन्छ। यहाँको बालिका अहिले सानै हुनुहुन्छ, उहाँलाई राम्रो शिक्षा दीक्षा दिनुहोस्। उहाँको भविष्यमा के छ त भन्दाखेरि लग्नपति गएर दशम भावमा बसेको छ, कर्मशील हुनुहुन्छ। उहाँ आफ्नै मेहनत परिश्रमले गर्दा आफ्नै स्वआर्जित सम्पत्तिको मालिक हुनुहुनेछ, यसमा कुनै संशय छैन। तर के छ त भन्दाखेरि उहाँको शनिको दृष्टि, लग्नमा शनि बसेको छ र शनिको दृष्टि दशम भावमा बसेको हुनाले के हुन्छ त भन्दाखेरि उहाँले चाहेको बेलामा चाहिँ यो सुख सयल पाउने, उन्नति प्रगति गर्ने चाहिँ उहाँको जीवनभर कमी नै हुनेछ। किनकि लग्नको शनिले हरेक कुरा विलम्ब गराउँदछ। उहाँले आफूले चाहेको काम चाहेको समयमा हुँदैन। त्यसकारण उहाँलाई अलिकति चिडचिडाहट बढ्ने, अलिकति रिस अलिकति बढ्ने र एकैछिनमा आवेग बढ्ने त्यस्तो चाहिँ देखिन्छ। किनकि दशम भावमा रहेको मङ्गललाई शनिले दृष्टि गरेपछि के हुन्छ त भन्दाखेरि उहाँको मङ्गलको दृष्टि आएर उहाँको प्रथम भावमा बसेको छ। प्रथम भाव भनेको उहाँको व्यक्तित्व, त्यसले गर्दा मङ्गलले उहाँलाई एकदम हडबडाहट दिन्छ, एकदम बेचैनी दिन्छ र कुनै पनि काममा धैर्यताको कमी गराउँछ भने लग्नमा बसेको शनिले उहाँलाई हरेक काम ढिला ढिला गराउँछ। त्यसकारण यहाँले आफ्नो बच्चाको उन्नति प्रगतिको लागि एउटा सबभन्दा मूल मन्त्र के विचार गर्नुपर्छ भने यी नानीलाई एकदम धैर्यवान कसरी गराउन सकिन्छ त्यो आजदेखि नै सिकाउनु होला। उहाँले जति धैर्य गर्दै जानुहुनेछ त्यति उहाँले चाहिँ आफ्नो पाइलालाई पाइला शिखरतर्फ लान सक्नुहुनेछ। जब उहाँले धैर्य गुमाउनुहुन्छ तब के हुन्छ त भन्दाखेरि शनिले त्यहाँ आफ्नो असर देखाउन थाल्छ। शनिको काम भनेको हरेक कुरालाई विलम्ब गराउनु हो। उहाँको लग्नमा चाहिँ मङ्गलको दृष्टिले गर्दाखेरि धैर्य कमी हुन्छ, काम समयमा नबन्ने र धैर्य नहुने, उहाँको चाहिँ व्यक्तित्व चाहिँ एकदम धैर्य नहुने व्यक्तित्व भयो भने के हुन्छ भन्दाखेरि त्यो आन्तरिक रूपमा उहाँलाई नै असर गर्छ। त्यसकारण यो कुरामा एकदम ध्यान दिनुहोला। उहाँको प्रश्नतिर लागौँ। पढाइ कस्तो हुन्छ भन्नुभएको छ। उहाँको पढाइ पञ्चमपति बृहस्पति छ, बृहस्पति गएर केन्द्रमा बसेको छ, अत्यन्तै शुभ छ। बृहस्पति पञ्चमको बृहस्पतिलाई शनिले दृष्टि गरेको छ र त्यसले गर्दाखेरि जब जब शनिको उहाँलाई दशा अन्तर्दशा चल्छ वा भनौँ शनिको साढे साती चल्छ, यो बेलामा पढाइमा केही अवरोध हुने, पढ्न मन नलाग्ने, पढाइमा जाँगर नलाग्ने, पढाइमा बाधा अवरोध आउने देखिन्छ। सरस्वती हेर्दाखेरि उहाँलाई उहाँको उमेरको 17-18 वर्षतिर, 17 देखि 18 वर्षतिर शनिको शुक्रमा शनिको अन्तर देखिन्छ। यो बेलामा केही पढाइमा अवरोध हुने र मन अलिकति विचलित हुने देखिन्छ, त्यो बेलामा ध्यान दिनुहोला। र त्योदेखि बाहेक उहाँलाई जब जब शनिको दशा चल्छ, अन्तर्दशा चल्छ वा साढे साती दशा चल्छ, त्यो बेलामा चाहिँ केही विचार गर्नुहोला, अडैया चल्ने बेलामा विचार गर्नुहोला। र उहाँको अब अर्को प्रश्नतिर लागौँ। भविष्य कस्तो छ भन्नुभएको छ। भविष्य सरस्वती हेर्दा यी नानीको भविष्य राम्रो देखिन्छ, पढाइ राम्रो छ, आय आम्दानी राम्रो छ। यिनी आफ्नो बाणीले आय आम्दानी गर्न सक्ने क्षमता राख्छिन्, बोलेर पैसा कमाउन सक्ने त्यस्तो क्षमता राख्छिन्। त्यसले गर्दाखेरि यिनको आय भावमा बुध स्वगृही भएर बसेको छ। यहाँले यी नानीले बोलेर आय आम्दानी गर्ने प्रचुर आफ्ना बाटाहरू आफै खोल्ने छिन्। त्यसकारण आय आम्दानीको लागि पनि कुनै शङ्का नराख्नुहोला। समग्रमा हेर्दा यी नानीको भविष्य राम्रो देखिन्छ। र मातापितासँगको सम्बन्ध कस्तो छ भन्नुभएको छ। मातासँगको सम्बन्ध माताको घरको मालिक गएर केन्द्रमा बसेको छ, त्यसले गर्दाखेरि मातासँग सम्बन्ध राम्रो छ। अब पितासँगको सम्बन्ध हेरौँ। पितासँगको सम्बन्ध, पितालाई केही अलिकति पितासँग बृहस्पति भनेपछि पितासँगको सम्बन्ध पनि त्यस्तो नराम्रो देखिँदैन। पितासँग पनि अत्यन्तै राम्रो सुमधुर सम्बन्ध छ, ज्ञान गुरु छ भनेपछि पिताको ज्ञान बुद्धि पितामा चाहिँ प्रचुर मात्रामा छ भन्ने यसले देखाउँछ र पिताकै पथमा लाग्ने छिन् यी नानी भन्ने कुरा पनि यी नानीको जन्मकुण्डलीले देखाउँछ। यसरी हेर्दा समग्र रूपमा यी नानी गार्गीश्री शर्माको भविष्य पनि उज्जवल छ, पढाइ पनि राम्रो छ, सबै कुरा राम्रो छ। एउटा कुरा के विचार गरिदिनु होला भने यी नानीको बुधसँग राहु बसेको हुनाले बाणीमा केही रुखोपना, कठोरता आउने पक्कै पनि देखिन्छ भविष्यमा। त्यसको लागि विशेष ख्याल गरिदिनु होला। अहिलेदेखि नै यी नानीलाई राम्रो संस्कार शिक्षा दीक्षा दिनुभयो भने र भविष्यमा जब राहुको दशा चल्छ त्यो बेलामा राहुको जप शान्ति पूजापाठ आदि गराइदिनु भयो भने त्यो केही हदसम्म अलिकति मत्थर भएर जान्छ। र यी नानीको मङ्गलले लग्नमा दृष्टि गरेको हुनाले अलिकति चिडचिडाहट, धैर्यताको कमी यस्ता बानी पनि देखिन्छ। त्यसले गर्दाखेरि यी नानीलाई अलिकति संयमित रहन र आफ्नो बोलीमा संयमता राख्न आगामी भविष्यका दिनहरूमा जब उमेर बढ्दै जान्छ त्यो बेलामा अभिभावकहरूले, मातापिताले त्यो कुरा सिकाउँदै जानुभयो भने अरू समग्र रूपमा हेर्दाखेरि यी नानीको कुण्डली अत्यन्तै शुभ, अत्यन्तै राम्रो छ। यहाँलाई धन्यवाद। र अब आउनुहोस् अर्को कुण्डलीतिर लागौँ। अर्को कुण्डली रहेको छ, माफ गर्नुहोला, उहाँले आफ्नो नाम राख्न भुलाउनु भएछ सायद, र जन्ममिति भन्नुभएको छ 2056 साल 10 को महिना 4 गते भन्नुभएको छ। जन्म समय राख्नुभएको छ बिहान 11 बजेर 15 मिनट भन्नुभएको छ र जन्मस्थान रजौल जनकपुर भनेर राख्नुभएको छ। दर्शकवृन्द, जो कसैले पनि यो जन्मकुण्डली अध्ययनको लागि पठाउनु भएको छ, जन्म विवरण पठाउनु भएको छ, यहाँले आफूले नाम लेख्न भुलाउनु भएको छ, यहाँलाई पक्कै पनि याद भयो होला आफ्नो जन्मकुण्डली भन्ने कुरा। यदि यो जन्मकुण्डली यहाँ आफैले पठाउनु भएको छ भने आफ्नो जन्म मिति अनुसार याद गर्नुहोला यो यहाँको जन्मकुण्डली भनेर, र प्रश्न अनुसार पनि याद गर्नुहोला। र यदि कसैले पठाइदिनु भएको छ भने पनि विचार गर्नुहोला। आगामी दिनहरूमा यहाँले जन्मकुण्डली पठाउँदा आफ्नो जसको हो जन्मकुण्डली, उहाँको जन्ममिति, उहाँको चाहिँ नाम पनि प्रष्ट रूपमा राख्नुहोला, ताकि मलाई पनि यहाँबाट यहाँको नाम उच्चारण गर्न सजिलो होस् र यहाँले पनि आफ्नो जन्मकुण्डली आयो भनेर थाहा पाउन सजिलो होस्। त्यसकारण आफ्नो जन्ममिति, जन्म विवरण सँगसँगै आफ्नो नाम पनि, बोलाउने नाम पनि पठाउनुहोला। यो कुरा चाहिँ यहाँले आगामी दिनहरूमा विचार गरिदिनुहोला। र अवश्य पनि प्रश्न 1 देखि 3 वटा सकिन्छ, एउटा प्रश्न नै राख्नुहोला, प्रमुख प्रश्न सकिँदैन, धेरै कुरा सोध्नुपर्ने छ भने बढीमा 3 प्रश्न राखिदिनु होला। उहाँको जन्ममिति रहेको छ 2056 साल 10 महिना 4 गते भन्नुभएको छ। समय 11 बजेर 15 मिनट बिहान र जन्मस्थान रजौल जनकपुर भन्नुभएको छ। अब नाम त थाहा भएन दर्शकवृन्द, यहाँले आफ्नो जन्ममिति अनुसार नाम थाहा पाइसक्नुभयो होला। आउनुहोस् यहाँको जन्मकुण्डली के छ अध्ययन गर्नतिर लागौँ। आउनुहोस्, उहाँको जन्मकुण्डली तयार भएर आइसक्यो। उहाँको जन्मकुण्डली अनुसार उहाँको जन्म पौष शुक्ल द्वादशी तिथिमा मङ्गलबारको दिनमा भएको रहेछ र उहाँको के छ त भन्दा मृगशिरा नक्षत्रको प्रथम चरण बेबाट नाम अक्षर आउँछ, देवगण हुनुहुन्छ र उहाँको लागि रहेको छ मीन लग्न रहेको छ। उहाँको मीन लग्न र वृष राशि हुन आउँछ। उहाँको नाम त उहाँको के हो थाहा भएन, आगामी दिनहरूमा यहाँले नाम पनि प्रष्ट रूपमा पठाउनुहुन्छ भन्ने आशा गरेको छु। अब उहाँको कुण्डली अनुसार उहाँलाई शनिबार र कन्या लग्न, शनिबार र कन्या राशि, माफ गर्नुहोला, शनिबार र कन्या राशि उहाँको लागि अशुभ रहनेछ। आगामी दिनहरूमा विवाह आदि गर्दा र कुनै बिजनेस व्यापार गर्दा, कुनै साझेदारीका काम गर्दाखेरि कन्या राशिलाई र शनिबारको दिनलाई त्याग गरेर मात्रै गर्नुहोला। उहाँको वृष राशि हुन आउँदछ र उहाँको कुण्डलीमा बुध शनि सूर्यसँग गएर अस्त भएको छ भने सूर्य अंशवाइज हेर्दाखेरि 3 अंश मात्रै छ। बुध सूर्य बालक नै रहेको छ, बाल अवस्थामा रहेको छ। सूर्यलाई केही शक्ति दिएर, केही ऊर्जा दिएर सूर्यलाई अलिकति जागृत गराउनु पर्ने देखिन्छ उहाँको भने त्यस्तै बुधलाई पनि, अस्त भएको बुधलाई पनि जागृत गराउनु पर्ने देखिन्छ। अब सरस्वती उहाँको कुण्डली हेर्दा मीन लग्नको कुण्डली हुन आउँदछ। मीन लग्नको कुण्डली लग्नपति बृहस्पति गएर शनिसँग द्वितीय भावमा बसेको छ, दोस्रो भावमा मङ्गलको घरमा बसेको छ, शत्रुको घरमा गएर बसेको छ।
र उहाँको राशि हुन आउँदछ वृष राशि, चन्द्रमा तृतीय भावमा पराक्रम भावमा बसेको छ। उहाँ एकदम मान्छे जे काम गर्नुहुन्छ पूर्णताका साथ गर्नुहुन्छ, कामलाई निपुणताका साथ एकदम के हुन्छ के भन्छ यसलाई, जे काम गरिन्छ त्यो कामलाई पूर्ण रूपमा गर्ने र सकेसम्म त्यो कामलाई राम्रो गराउनको लागि मेहनत परिश्रम गर्ने यस्तो स्वभाव हुन्छ उहाँको। उहाँलाई कला साहित्यमा पनि विशेष रुचि भएको देखिन्छ। र उहाँको के छ त भन्दाखेरि लग्नपति बृहस्पति गएर शनिसँग द्वितीय भावमा बसेको छ। उहाँको विवाह पश्चात आफ्नो आफन्त कुटुम्बसँगको केही बेमेल, केही टाढापन हुने जस्तो उहाँको कुण्डलीमा देखिन्छ। सरसर्ती हेर्दा उहाँको कुण्डली राम्रो छ। अब आउनुहोस् उहाँको प्रश्नतिर लागौँ। उहाँले प्रश्न पठाउनु भएको छ, प्रेम सम्बन्ध कस्तो छ भन्नुभएको छ। प्रेम सम्बन्ध यहाँको राम्रो छ, राम्रो छ। अब मैले नाम थाहा नपाएर अलिकति मलाई असजिलो भइरहेछ। जसले पनि पठाउनु भएको छ, यो महिला पुरुष जसको पनि कुण्डली छ, यहाँको सम्भवतः यो पुरुषकै कुण्डली जस्तो देखिन्छ। यहाँको जे होस्, यहाँको कुण्डली अनुसार बृहस्पतिसँग शनि गएर बसेको छ। यहाँको प्रेम सम्बन्ध सप्तम अष्टम नवम भनेपछि यहाँको प्रेम सम्बन्ध राम्रै हुने देखिन्छ, प्रेम विवाह नै हुने देखिन्छ भने प्रेममा अहिले कुनै पनि त्यस्तो नराम्रो देखिँदैन। यहाँको लागि अहिले चलिरहेको दशा भनेको भर्खरै यहाँको गुरुको एउटा एक वर्षको दशा थियो बृहस्पतिको, त्यो दशा सकियो भने अब यहाँलाई चाहिँ अहिले दशामा विंशोत्तरी दशामा के चलिरहेछ त भन्दाखेरि राहुको दशा चलिरहेको छ। राहुको दशाले यहाँको अलिकति मति भ्रमित गराउने, अलिकति दिमागलाई दायाँ बायाँ घुमाउने र नचाहिएका कुरामातिर, अनावश्यक कुरातिर मन जाने त्यस्तो चाहिँ सम्भावना देखिन्छ। र अहिले राहुको दशामा यहाँलाई चलिरहेको अन्तर्दशा भनेको शुक्रको दशा चलिरहेको छ। त्यसकारण राहुको दशामा शुक्रको दशा चल्नु भनेको यहाँको लागि अहिले बिहाबारीको पनि योग आएको देखिन्छ। र यहाँ प्रेम सम्बन्धमा हुनुहुन्छ भने प्रेम सम्बन्धको पनि राम्रै अगाडि बढ्ने देखिन्छ। प्रेम सम्बन्धलाई यहाँ विवाहमा परिणत गर्न चाहनुहुन्छ भने पनि यहाँको लागि शुभ समयको रहेको छ। यो समय रहेको छ यहाँको लागि 78 सालको वैशाखसम्म यहाँलाई विवाहको लागि राम्रो प्रबल योग आइरहेको देखिन्छ कुण्डलीमा। त्यस पश्चात पनि यहाँलाई विवाहको लागि झन्डै 80 सालसम्म, 80 सालको असोजसम्म विवाहको योग रहि नै रहनेछ। त्यसमध्येमा पनि 78 सालको वैशाखसम्म विवाहको लागि एकदम उत्तम समय रहेको छ। यदि यहाँ आफ्नो प्रेमलाई विवाहमा परिणत गर्न चाहनुहुन्छ भने अहिले कुरा गर्नुहोस्, अहिले अगाडि बढ्नुहोस्। यहाँको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्ने अत्यन्तै शुभ उत्तम समय रहेको छ। अब उहाँको दोस्रो प्रश्नतिर लागौँ। प्रेम पछि गएर विवाहमा परिणत हुन्छ भन्नुभएको छ। मैले यसको जवाफ यहाँलाई दिइसकेँ। यहाँको प्रेम विवाहमा परिणत हुन्छ, कुनै शङ्का छैन त्यसको लागि। यहाँले अहिलेदेखि नै यसको लागि प्रयास चाल्नुहोला, कुरा अगाडि बढाउनुहोला। यहाँको प्रेम विवाहकै प्रबल योग रहेको छ। जसले पनि कुण्डली पठाउनु भएको छ विचार गर्नुहोला, प्रेम विवाहकै छ र विवाह पश्चातको सम्बन्ध पनि यहाँको राम्रो देखिन्छ। विवाह पश्चात कुनै यहाँलाई नराम्रो हुने त्यस्तो देखिँदैन। वैवाहिक जीवन राम्रो नै सुखमय नै हुने देखिन्छ। अब उहाँको अर्को प्रश्न रहेको छ, जब कस्तो हुन्छ भन्नुभएको छ, आफ्नै खुट्टामा उभिन सक्ने कहिले हुन्छ भनेर सोध्नुभएको छ। यहाँको जबको लागि हेरिदिउँ। जब यहाँको अलिकति केही ढिला गरेर हुँदैछ, किनकि यहाँको कर्मपति शनिसँग गएर बसेको छ। शनिले केही विलम्ब गराउँछ र त्यसमा अरू कसैको राहु केतुको कुनै पनि दृष्टि रहेको छैन, त्यसकारण डराउनु पर्ने कुनै अवस्था छैन भने यहाँको शनिले गर्दा केही विलम्ब गराउँछ यहाँको जबको लागि। अब जबको हेर्दौँ, अब ठ्याक्कै समय हेर्दाखेरि यहाँलाई जबको लागि आगामी 78 सालको वैशाख पछाडि र 78 सालको अन्तिमसम्म यहाँले जबको लागि प्रयास गर्नुभयो भने एकदम राम्रो ठाउँमा, राम्रो क्षेत्रमा चाहिँ यहाँले जब पाउने देखिन्छ। तथापि यहाँले प्रयास गर्नुभयो भने अबको समय भनेको पनि जबको लागि ठिकै देखिन्छ।
अहिले केही समयको लागि एक आध वर्षको लागि यहाँले जस्तो हुन्छ त्यस्तोमा काम गर्दै गर्नुभयो, अनुभव बटुल्नुभयो भने र 78 सालको जेठदेखि यहाँलाई राम्रो ठाउँबाट अफर आउनेछ र यहाँले कुनै एउटा राम्रो ठाउँमा प्रयास गर्नुभयो भने, यहाँको प्रयास जारी रह्यो भने त्यो बेलामा यहाँले चाहिँ जागिरबाट नाम कमाउने, उन्नति प्रगति हुने देखिन्छ। जसले पनि पठाउनु भएको थियो यहाँको मैले सरस्वती कुण्डली हेरिदिएँ, तर यहाँको नाम नभएको कारणले मलाई केही अचेलो पनि भयो। आगामी दिनहरूमा मैले अनुरोध गरे अनुसार यहाँले आफ्नो नाम पनि नछुटाइकन राख्नुहुनेछ भन्ने आशा गरेको छु। दर्शकवृन्द, आज मैले यही तीनवटा कुण्डलीलाई लिन भ्याएँ। यहाँको कुण्डलीहरूको लिस्ट त धेरै आइरहेको छ, तथापि मैले यहाँको तीनवटा प्रश्न लिने गरेको हुनाले अलिकति यो समय बढी लिएको मैले महसुस गरेको छु। अब आगामी दिनहरूमा जति पनि कुण्डली यहाँले पठाउनु भएको छ ती कुण्डलीहरूलाई क्रमिक रूपमा लिँदै जानेछु र नयाँ कुण्डली पठाउन चाहनुहुनेहरूले, जन्ममिति पठाउन चाहनुहुनेहरूले र कुण्डली अध्ययन गराउन चाहनुहुने दर्शकवृन्दहरूले यसै भिडियोको कमेन्टमा गएर आफ्नो जन्ममितिको विवरण राख्नुहोला, नाम पनि राख्नुहोला र जन्ममिति, स्थान, समय र प्रश्न राखिदिनुहोला र यहाँहरूको जन्मकुण्डली म क्रमिक रूपमा लिँदै जानेछु र यहाँको जिज्ञासाको समाधान म गर्दै जानेछु। यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो? समयको पाबन्दीले गर्दा धेरै कुण्डली लिन सकिनँ, त्यसको लागि म माफ चाहन्छु। आगामी दिनहरूमा यहाँहरूको बढीभन्दा बढी जन्मकुण्डली अध्ययन गर्ने बाचाका साथ आजको लागि बिदा हुन चाहन्छु। नमस्ते।